तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ओम बुम बुधाय नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असार 26 गते बुधबार, तदनुसार ईस्वी सन् 2024 जुलाई 10 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथ्व चतुर्थी तिथि बिहान 6 बजेर 52 मिनटसम्म, त्यसपछि पञ्चमी मघा नक्षत्र बिहान 10 बजेर 14 मिनटसम्म रहनेछ। आज व्यतिपात योग राति 3 बजेर 42 मिनटसम्म रहनेछ। भद्राविष्टिकरण बिहान 6 बजेर 52 मिनटसम्म, त्यसपछि भवकरण साँझ 7 बजेर 42 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा चरयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्षुल उत्तर, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 16 मिनटमा हुनेछ। सूर्यास्त साँझ 7 बजेर 1 मिनटमा हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 12 बजेर 10 मिनटदेखि दिउँसो 1 बजेर 53 मिनटसम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 6 बजेर 59 मिनटदेखि बिहान 8 बजेर 43 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै आज तातो दुध वा दुधको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 5 बजेर 16 मिनटदेखि बिहान 6 बजेर 59 मिनटसम्म रहनेछ। शुभ बार बेला बिहान 10 बजेर 26 मिनटदेखि दिउँसो 12 बजेर 10 मिनटसम्म रहनेछ। आज चरबार बेला दिउँसो 3 बजेर 37 मिनटदेखि अपराह्न 5 बजेर 20 मिनटसम्म, पुनः लाभ बार बेला अपराह्न 5 बजेर 20 मिनटदेखि साँझ 7 बजेर 3 मिनटसम्म रहनेछ। यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुनेहरूले आज परिवारले दिएको कुनै पनि सरसल्लाह सुझावलाई शिरोधार्य गर्दै अग्रज व्यक्तित्वहरूले दिएको मार्गदर्शनलाई तपाईले ग्रहण गर्दै बढ्नुहुन्छ भने तपाईले गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज आफ्नो सन्तानसँग नजिकिएर केही खुसी प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा अलि बढी लगनशीलताका साथ अगाडि बढ्नुपर्ने समय रहनेछ। आज कुनै पनि कुरामा धेरै चिन्ता तनाव नलिनुहोला, किनभने कार्यक्षेत्रमा सानातिना समस्याहरू चाहिँ आइपर्न सक्छन् र पनि केही अप्ठ्यारा परिस्थितिहरूलाई तपाईले आफ्नै प्रयत्नमा सहज बनाउँदै बढ्न सकिने दिन रहनेछ। आजको दिनमा अवसरको सही पहिचान गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ।
काम कार्यको क्षेत्रमा मेहनत खर्चिएर बढ्नुहुन्छ भने तात्कालिक फाइदा मध्यम रहला, तर गरेको कामले दिगो फाइदाको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आज केही प्रतिस्पर्धीहरू चाहिँ आइलाग्न सक्छन्। आज उनीहरूलाई व्यवस्था गर्दै आफ्नो कार्यक्षेत्रमा आफ्नो योजनामा अगाडि बढ्नुपर्ने समय छ भने व्यवसायी वर्गहरूका लागि पूर्ण भाग्यमा चाहिँ निर्भर नरहनुहोला। आजको दिन शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष आफ्नै प्रयत्नले तपाईका अधुरै रहेका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। दैनिकी काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। केही सामाजिक कार्यक्षेत्रमा सहभागिता जनाउन सक्ने दिन हो भने बेसुरेपनले गरेको काम कार्यको क्षेत्रमा केही समस्या निम्तिन सक्नेछ। त्यसैले म के गर्दैछु, म के बोल्दैछु भन्ने कुराहरूमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय देखिएको छ। कुनै प्रतिफल प्राप्त हुँदैछ भने पनि थोरै धैर्यतापन कायम राख्दै अगाडि बढ्नु आवश्यक रहनेछ। आज तपाईलाई सहयोग गर्छु भनेर धोका दिनेहरूबाट चाहिँ सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। पहिलेको प्रतिफलले घर व्यवहारिक कुराहरूलाई चलाउनको लागि सहज बनिदिन सक्ने दिन रहनेछ भने नयाँ उपलब्धि चाहिँ सामान्य देखिएको छ। आफ्ना साथीभाइ सहकर्मीहरूसँग अनुकूल व्यवहार बनाउँदै बढ्ने कोसिस गर्नुहोला। प्रेमीको साथ सहयोग प्राप्त हुनेछ। पारिवारिक समस्यामा तपाईँले विशेष सहयोग गर्दै बढ्नुपर्ने समय छ। स्वास्थ्यमा भने केही पारिवारिक स्वास्थ्य चिन्ताहरू चाहिँ रहन सक्नेछन्। आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष तपाईको रोजगारी र व्यावसायिक क्षेत्रमा भने महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। तपाईको आफ्नो दैनिकी मेहनतले गर्दाखेरि जीवनमा पनि केही परिवर्तन ल्याउन सक्ने दिन हो भने अपुरा अधुरै रहेका जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। आज आफ्ना साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। गरेको काम कार्यको क्षेत्रमा मेहनत त खर्चिनु पर्नेछ, तर मेहनत गरे अनुसार छोटो समयमै केही प्रतिफल पनि हात पर्न सक्ने दिन हो। नयाँ नयाँ अवसरहरूबाट तपाईँले लाभ उठाउन सक्नुहुनेछ वा केही शुभ सूचनाहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। साथीभाइसँगको भेटघाट वा वार्तालापका कुराले गर्दाखेरि मन आनन्द पनि रहन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज लगानीको फाइदा उठाउन सकिनेछ। आज दैनिकी कारोबारका कुराहरूलाई पनि सुल्झाउँदै बढ्न सक्ने दिन हो भने परिवारजन र आफन्तजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज प्रेमीको साथ सहयोगले दिनचर्या सहज रूपमा व्यतीत हुन सक्ने दिन हो। बौद्धिक विकासका कार्यहरूमा अग्रसर भइन सक्ने दिन रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि थोरै कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्दा राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूले आर्थिक अनावश्यक खर्च र कारोबारका कुराहरूमा चाहिँ थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। दैनिकी कारोबारका कुराहरूलाई चाहिँ तपाईँले मिलाउँदै बढ्न सक्नुहुनेछ भने आजको दिन विशेष तपाईँका लागि घर सम्बन्धी केही कार्यहरूमा भने केही समस्याहरूलाई सुल्झाउँदै बढ्नुपर्ने समय देखिएको छ। प्रेम सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने तपाईँको स्वास्थ्य पक्षमा भने थोरै चिन्तित हुनुपर्ने अवस्था देखिएको छ। साथीभाइ शुभचिन्तकहरूबाट दिएको सरसल्लाह सुझाव अनुसार तपाईँ आफ्नो कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने चाहिँ केही फाइदा पनि पुग्न सक्ने दिन हो। आज अग्रज व्यक्तित्वहरूलाई मान सम्मान प्रकट गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। हुन त कुनै अधुरै रहेका काम कार्य जिम्मेवारीहरूलाई प्रयत्नशील भएर बढ्दाखेरि पूरा पनि गर्न सक्नुहुनेछ। सामुदायिक काम कार्यको क्षेत्रमा पनि अगाडि बढ्न सक्ने दिन हो, तर धेरै बलभन्दा पनि थोरै क्रिएटिभ भएर अगाडि बढ्दा तपाईंका लागि फाइदा पुग्नेछ। समग्रमा तपाईंका लागि दिन मध्यम राम्रो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईंको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्रलाई केही फराकिलो बनाउन सक्ने दिन हो। बिग्रिएको दाम्पत्य सम्बन्धलाई पनि सुधार गर्ने अवसर जुट्नेछ। प्रेम सम्बन्धमा सकारात्मक साथ सहयोग अनुभूति गर्न सक्ने दिन हो भने आजको दिन केही तपाईंका लागि यात्राहरू पनि हुन सक्ने समय रहेको छ। तपाईंको स्वास्थ्यले तपाईंलाई साथ दिन सक्ने दिन हो। आज तपाईंको बनाएको योजना क्रमशः रूपमा अगाडि बढ्न सक्नेछन्। आफ्नो लक्ष्य आफ्नो योजना अनुसार समयमै काम कार्य जिम्मेवारीहरूलाई पनि सम्पादन गर्दै बढ्न सक्ने समय रहनेछ। पारिवारिक जीवनमा एकअर्का बीच नजिक हुने जमघट गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने समय रहनेछ भने पहिले गरेको काम कार्यको क्षेत्रमा सफलताले जीवनमा अगाडि बढ्नका लागि हौसला प्रदान गर्नेछ। विशेष अवसरहरूको सूचना प्राप्त गर्न सक्ने दिन हो। वैदेशिक काम कार्यको क्षेत्रबाट पनि आज केही फाइदा लिँदै बढ्न सक्नेछ। व्यावसायिक क्षेत्रलाई मजबुत बनाउँदै बढ्न सक्ने, दैनिकी धन आर्जनको पक्षलाई सुधार गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। लगानीकर्ताहरूका लागि राम्रो क्षेत्रमा केही नयाँ नयाँ लगानी गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने समय पनि रहनेछ। आजको दिन समग्रमा तपाईंका लागि राम्रो छ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईंको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष पारिवारिक सामान्य समस्याहरूमा आफू सहयोगी भएर बढ्नुपर्ने देखिएको छ। आज अध्ययनमा निरन्तर प्रतिफलका लागि आफू लगनशील भएर बढ्नु आवश्यक रहनेछ। अनावश्यक भोगविलास र मनोरञ्जन जस्ता कुराहरूमा मन जान सक्ने दिन हो भने आज केही यात्राका योजनाहरू बन्नेछन्। लामो दूरीको यात्रामा पनि निस्कन सक्ने दिन रहनेछ भने तर यात्रा गर्दाखेरि केही बहुमूल्य वस्तुहरू हराउन गुम्न सक्नेछ। ती कुराहरूमा सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आजको दिन प्रेमीबाट पनि तपाईले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आर्थिक आय आर्जनको पक्ष त तपाईको सकारात्मक रहनेछ। तर आज केही आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि बढी खर्च भइदिन सक्ने दिन हो। ती कुराहरूमा सचेत रहनुहोला। काम कार्यको क्षेत्रमा मेहनत गरे तापनि अरूले हस्तक्षेप गर्न सक्नेछन्। थोरै सजग रहनुपर्नेछ। समयमा निर्णय लिएर बढ्न नसक्दा अवसरहरूमा पछि पर्न सक्ने दिन पनि रहनेछ। आजको दिन केही आकस्मिक खर्चहरू पनि बढ्दिन सक्ने दिन हो। त्यसैले अरूलाई झट्ट विश्वास चाहिँ नगर्दा नै तपाईका लागि राम्रो हुनेछ। आफ्ना विशेष आर्थिक वा व्यावसायिक योजनाहरूलाई गोप्य राख्दै बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। समग्रमा दिन मध्यम हो। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको भाग्यले तपाईँलाई साथ दिन सक्ने परिस्थिति अनुकूल बन्दै जान सक्ने दिन रहनेछ। दैनिकी जिम्मेवारीका कुराहरूलाई पूरा गर्न सक्नुहुनेछ भने दिगो योजनाका कुरामा पनि अगाडि बढ्न सक्ने दिन रहनेछ। आर्थिक कारोबारका कुराहरूलाई सुसम्पन्न गर्दै बढ्न सक्ने दैनिकी आय आम्दानीको पक्ष सकारात्मक रहनेछ। आफ्ना हितैषी मनले खाएको व्यक्तिबाट भने केही सकारात्मक साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। रोकिएका अधुरा अपुरा जिम्मेवारीहरूलाई पनि पूरा गर्न सक्ने दिन हो भने कृषि पशुधनको क्षेत्रमा केही सङ्घर्षरत रहेर बढ्नुपर्ने समय देखिएको छ। कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि लाभ उठाउन सक्ने दिन रहनेछ भने आज आफूभित्र रहेका कुनै पनि कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अगाडि बढ्न सक्ने दिन रहनेछ। सामाजिक जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने दिन बन्दिनेछ भने धार्मिक कार्यका योजनाहरू पनि बन्दिन सक्नेछन्। व्यवसायी लगानीकर्ताहरूका लागि केही साझेदारी लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने दिन रहनेछ।
आज ऋण लेनदेनको कुराहरूमा सहज वातावरण महसुस गर्न सक्ने दिन हो भने पारिवारिक साथ सहयोग पनि जुट्न सक्नेछ। आत्मीयतापन प्रेम सम्बन्धमा अनुभव गर्न सक्ने दिन हो। गुरुजनहरूबाट पढाइको क्षेत्रमा साथ सहयोग मिल्नेछ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज नाम दाम इनाम प्राप्त गर्न सक्ने समय रहेको छ वा नाम दाम इनाम कमाउन सक्ने दिन बन्दिनेछ। तपाईले राम्रा राम्रा काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने, आफ्ना जिम्मेवारीका कुराहरूलाई पूरा गर्ने हुँदाखेरि केही खुसी अनुभूति पनि गर्न सक्नुहुनेछ। तपाईको मेहनतले लक्ष्य सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ। आज नोकरीजन्य काम कार्यको क्षेत्रमा पदीय जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने कतै नेतृत्वदायी भूमिकामा पनि तपाईँ रहन सक्ने दिन रहनेछ। प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने, केही मार्गदर्शन प्राप्त गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। आज प्रशंसा योग्य काम कार्यहरू पनि सम्पादन हुनेछन्। हुन त सङ्घर्ष चाहिँ बढ्न सक्ने दिन हो। आज केही नयाँ कामको सुरुवात गरेर बढ्न सक्ने समय रहनेछ भने कारोबार बढ्न सक्छ, सहज तरिकाले सम्पन्न गर्न सक्नुहुनेछ। आज तपाईको योजनामा पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहनेछ। समस्या परेको खण्डमा पारिवारिक साथ सहयोग लिँदै बढ्ने कोसिस पनि गर्नुपर्नेछ भने राजनीतिक जीवन सकारात्मक रहनेछ। आज प्रेम सम्बन्धबाट तपाईको कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो भने अध्ययनमा लगातार जोस जाँगर पनि बढ्नेछ। स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने केही नयाँ अवसरहरूको खोजी गर्दै बढ्नुपर्ने समय रहनेछ। परिवारको भावनालाई बुझेर उनीहरूको समस्याहरूमा आफू सहयोगी भएर बढ्नुपर्ने समय रहेको छ। मनले नकारात्मक कार्यतर्फ तपाईलाई डोर्याउन सक्ने दिन हो। नकारात्मक प्रवृत्तिहरूलाई त्यागेर अगाडि बढ्नुपर्ने समय रहनेछ भने प्रेमीको साथ सहयोगले थकान तनावहरू भने कम गर्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूलाई थोरै जिज्ञासु स्वभाव चाहिँ बढ्न सक्ने र केही नयाँ ज्ञान सिक्ने अवसर पनि प्राप्त गर्न सक्नेछन्। तपाईको स्वास्थ्य पक्ष सामान्य बन्दै जान सक्ने दिन रहनेछ भने आजको दिन आँटेका काम कार्यहरू चाहिँ सबै पुरा नहोलान् र पनि कार्यक्षेत्रमा मेहनत खर्चिएर बढ्नुहुन्छ भने कसैले अब्जस पनि लगाउन सक्ने छैनन्। आजको दिन नयाँ नयाँ ज्ञान सिक्ने, नयाँ क्षेत्रमा बढ्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। तर अवसरको सही मूल्याङ्कन गरेर बढ्ने कोसिस गर्नुहोला। कुनै परोपकार वा सेवामूलक काम कार्यको क्षेत्रमा भने मन आनन्दित बन्न सक्नेछ। समय अनुसार समय सापेक्ष भएर आफूलाई बदल्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने बौद्धिक क्रियाकलापको क्षेत्रमा भने सहभागिता जनाउन सक्ने दिन पनि रहनेछ। आजको दिन विशेष आफ्ना योजनाहरूलाई थोरै गोप्य चाहिँ राख्नु र तपाईका लागि राम्रो हुनेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज पारिवारिक जीवनमा केही समस्या, केही द्वन्द्वहरू पनि हुन सक्ने दिन हो। थोरै पारिवारिक वातावरणलाई चाहिँ सकारात्मक बनाउने कोसिस गर्नु राम्रो हुनेछ। हुन त आज कार्यक्षेत्रमा हेर्दै गर्दा केही अनुसन्धानमूलक कार्यक्षेत्रमा भने केही सफलताको अनुभव गर्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धमा भने केही मनमुटावका कुराहरूलाई मिलाउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ भने आजको दिन विशेष थोरै अस्वस्थता, आफूलाई कमी कमजोरी, थोरै शिथिलतापनको अनुभूति पनि गर्न सक्ने दिन रहनेछ। तपाईको आफ्नो लापरवाहीले गर्दाखेरि धन वस्तुहरू केही गुम्न सक्ने दिन हो। ती कुरामा सजग रहनुहोला। स्वास्थ्यका लागि थोरै चिन्तित हुनुपर्ने अवस्था पनि देखिएको छ। स्वस्थ खानपिन, आहार विहार जस्ता कुराहरूमा चाहिँ बढी ध्यान दिएर बढ्नुपर्ने समय हो भने अझ अनावश्यक काम कार्य जिम्मेवारी वहन गर्नुपर्ने अवस्था रहनेछ। आफ्नो व्यक्तिगत जीवनका लागि भन्दा पनि अरूका लागि समय खर्चेर बढ्नुपर्ने समय देखिएको छ भने केही नयाँ नयाँ अवसरको खोजीमा आफैमा दौडधुप व्यस्तता पनि बढ्न सक्ने समय रहनेछ। चुनौतीपूर्ण जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय रहेको छ। आज सफलता प्राप्त गर्नका लागि समस्यासँग जुधेर अगाडि बढ्नुपर्ने दिन रहनेछ। आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ।
व्यवसायिक क्षेत्र मध्यम रहनेछ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिन सहज रूपमा व्यतीत हुन सक्नेछ। आजको दिन तपाईँको केही भाग्यले तपाईँलाई साथ दिन सक्ने दिन हो। कुनै पनि कार्य वा व्यावसायिक क्षेत्रमा थोरै सृजनात्मक रूपमा आफूलाई अग्रसर गराउन सक्ने दिन रहनेछ। आज छोटो समयमा राम्रै उपलब्धिहरू हात पार्न सक्ने दिन रहनेछ भने आज आफ्नो कामदेखि अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सकिनेछ। आफन्तजन बन्धुबान्धवहरूबाट विशेष कार्यक्षेत्रमा सहयोग प्राप्त गर्न सक्ने दिन हो। समस्याहरूलाई सुल्झाउँदै बढ्न सक्नुहुनेछ र थोरै आराम पनि महसुस गर्न सक्नुहुनेछ। आजको दिन विशेष तपाईँको दैनिकी आय आर्जनमा केही सकारात्मक वृद्धि भएको महसुस गर्न सक्ने दिन हो भने मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक रहनेछ। आफन्त परिवारजनसँग रमाइलो गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। भेटघाटको अवसर जुट्नेछ भने आज कतै यात्राका योजना वा यात्रामा निस्कन सक्ने दिन पनि रहनेछ। प्रेमीको महत्त्वलाई बुझेर बढ्न सक्ने, बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज रमाइलोको क्रममा केही खर्च चाहिँ बढ्दिन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनको पक्ष सकारात्मक रहनेछ। अतिरिक्त कला, मनोरञ्जन, खेलकुद जस्ता कुराहरूमा पनि सहभागिता जनाउन सक्ने दिन हो। तपाईँको स्वास्थ्य पक्ष पनि सबल नै देखिएको छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा अग्रपंक्तिमा तपाईँ रहन सक्ने दिन हो। आज कर्मचारी वर्गहरूका लागि साहसीमूलक काम कार्यहरू सम्पादन हुन सक्नेछन्। नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज तपाईँको काम कार्य लिएर थप नयाँ परियोजनाहरू पनि बन्दिन सक्नेछन्। मेहनत गर्दा उपलब्धिका स्रोतहरूलाई फेला पार्न सकिने दिन हो भने दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। आज ईर्ष्यालु व्यक्तिहरूलाई पछि पार्दै बढ्न सक्ने दिन हो। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि आज केही तपाईँले सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा प्रतिष्ठामूलक काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि आज पूर्वकृत गरेका लगानीका पक्षबाट भने उचित प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आर्थिक आय आर्जनका नयाँ स्रोतहरूलाई फेला पार्दै बढ्न सकिनेछ भने थोरै आध्यात्मिक क्रियाकलापको क्षेत्रमा आस्था राखेर बढ्नु राम्रो हुनेछ। पारिवारिक सम्बन्धको पक्षमा सकारात्मक सुधार महसुस गर्न सकिने दिन हो भने प्रेम सम्बन्धलाई थोरै सुमधुर बनाउन सकिनेछ। आजको दिन अध्ययनको क्षेत्र पनि सकारात्मक गतिमा अगाडि बढ्न सक्ने दिन हो। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।